गाउँपालिका राष्ट्रिय महासंघ नेपाल गाउँपालिका लगायत स्थानीय तहलाई बलियो र व्यवस्थित बनाउन लागि परेको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशक विमल पोखरेलले सो कुराको जानकारी दिनुभएको हो। गाउँपालिका लगायत स्थानीय तहमा हुने विकास निर्माणका कामहरू र सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाउनका लागि पनि गाउँपालिका राष्ट्रिय महासंघ नेपालले कार्य गरिरहेको छ।
यो विकास कार्यक्रमहरूको कार्यान्वयनको चटारो छ सबै स्थानीय तहहरूलाई। उहाँहरू त्यो काममा खट्नु भएको छ र उपभोक्ता समितिहरू मार्फत भएका धेरैसो कामहरू त करिब करिब अन्तिम चरणमा पुगेका छन्, भुक्तानी प्रक्रियामा आएका छन्। हाम्रो अनुगमन समितिहरू चाहिँ फिल्डमा अनुगमनको कामहरूमा चाहिँ तीव्रताका साथ लाग्नुभएको छ। त्यसकारण त्यो एउटा उहाँहरूको अहिलेको चाहिँ काम रहेको छ भने आउँदो आर्थिक वर्षको बजेट कार्यक्रमको तर्जुमाका लागि पनि उहाँहरू अब सुरसार गर्दै हुनुहुन्छ। हाम्रो यो सालको अनुभवको आधारमा चाहिँ आउँदो साल के कति बजेटहरू उपलब्ध हुन सक्छ र स्रोतको अनुमानहरू गर्ने र त्यसपछि त्यसको सिलिङहरूको तयारीमा पनि लाग्नुभएको छ। अब दोस्रो कुरा चाहिँ के छ भने यो 2 वर्षको अनुभवका आधारमा उहाँहरू चाहिँ केही अब संस्थागत संरचनाहरू तयारी गर्ने, हिजो अस्ति बनाएका अलि हतारमा बनाएका स्थानीय कानुनहरूको संशोधन गर्ने काममा पनि सँगसँगै लाग्नुभएको छ र यतिखेर अधिकांश जनप्रतिनिधिहरू केन्द्र र सङ्घको, केन्द्र र प्रदेशको राजधानी छोडेर एकदमै आफ्नो गाउँपालिका र वडाहरूमा दत्तचित्त भएर केन्द्रित भएको देखिएको छ।
स्थानीय तहमा हाल के कस्ता समस्याहरू छन् र कसरी स्थानीय तहहरू सञ्चालन भइरहेका छन् त भनी हामीले गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशक विमल पोखरेललाई सोधेका छौँ।
देशका विभिन्न प्रदेश र गाउँपालिकाहरूमा पुगेर त्यहाँका जनप्रतिनिधिहरूसँग छलफल गरेर फर्केका छौँ र त्यहाँका स्थान विशेषका समस्याहरू अलिकति अब हामीलाई पनि ती समस्याहरू पेचिलो समस्या हुन् र ती समाधानको लागि चाहिँ प्रयास गर्नुपर्छ भन्ने हुटुटी झाएको छ। तर अब त्यति हुँदाहुँदै पनि अब ती कतिपय केन्द्रीय स्तरबाट समाधान हुनुपर्ने, कतिपय प्रदेश स्तरबाट समाधान हुनुपर्ने र कतिपय जनप्रतिनिधिहरू आफैले पहल गर्दाखेरि समाधान हुन सक्ने खालका पनि देखिन्छन्। कतिपय नागरिक समाज, आम सञ्चार माध्यमले अलिक सकारात्मक बाटो हिँडाइदिनु पर्ने र त्यो दिशामा चाहिँ नि आफ्ना समाचार र दबावमूलक विषयवस्तुहरू पस्केर दुनियाँलाई चाहिँ सचेत गराउनु पर्ने अवस्था पनि छन्। कर्मचारी समायोजन प्रक्रिया करिब करिब अन्तिम चरणमा पुगेको छ। त्यहाँ चाहिने प्रशासनिक र प्राविधिक जनशक्तिहरूको चाहिँ समायोजन करिब सकिएको छ। तर एउटा के कुरा देखिएको छ भने समायोजन सकिँदा सकिँदै पनि गाउँ नगरपालिकाहरू चाहिँ यो समायोजन प्रक्रियाबाट त्यति लाभान्वित हुन सकेको हामीले अनुभूत गरेनौँ। केन्द्रमा चाहिँ दरबन्दी अलि ठुलो सङ्ख्यामा राख्यो र त्यो ठुलो सङ्ख्यामा राखिएको दरबन्दीहरू यहीँ केन्द्रित भएको कारणले गर्दा स्थानीय तहमा जान सकेनन्। उल्टै के भयो भने हिजो अस्ति काम गरिराखेका वडाका सचिवहरू चाहिँ क्रमिक रूपले सङ्घमा रोजेर सङ्घमा फर्किने अवस्था बन्यो। त्यस्तै गरेर लेखा समूहका कर्मचारीहरू ठुलो सङ्ख्यामा चाहिँ सङ्घीय इकाइहरूमा फर्किने अवस्था बन्यो। त्यसले गर्दाखेरि आज एउटा अर्को थप चुनौती चाहिँ के आयो भने करिब 200-300 गाउँपालिकाहरू चाहिँ लेखापालको अभावमा चाहिँ रहनुपर्ने बाध्यता भयो। हिजो त कम्तीमा बरु महालेखा नियन्त्रक कार्यालयले सोझै यहाँबाट डिपुटेसन गर्थ्यो र एक एकजना लेखापाल कम्तीमा पुर्याउने प्रबन्ध गरिरहेको थियो। आज ती भइराखेका लेखापालहरू पनि फर्केर सङ्घमा चाहिँ दरबन्दी सिर्जना भएर यता फर्किने अनि तल चाहिँ समायोजन कोही पनि नहुने गर्दा एउटा महत्त्वपूर्ण अङ्ग नै त्यहाँ चाहिँ खाली हुँदाखेरि यो साल त्यो एउटा समस्या हुने भयो।
स्थानीय तहका विविध समस्याहरूको निराकरणका लागि गाउँपालिका राष्ट्रिय महासंघ नेपालले पहल गरिरहेको बताउँदै गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशक विमल पोखरेलले गाउँपालिका लगायत सबै स्थानीय तहमा जनशक्तिको सही व्यवस्थापन गरी स्थानीय तहबाट हुने कामहरूलाई प्रभावकारी र जनताप्रति उत्तरदायी बनाउनु पर्ने बताउनु भएको छ।
अब महासंघको हिसाबले हेर्दाखेरि चाहिँ के छ भने अब तत्काल हामीले के गर्छौँ भन्नुहुन्छ भने यो चाहिँ बजेट र कार्यक्रम कार्यान्वयनको एकदमै उत्कर्षको समय भएको हुनाले सबै जनप्रतिनिधिहरूलाई यो सालको हामीले विनियोजन गरेका जति पनि बजेट कार्यक्रम छन् ती छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउन, छिटोभन्दा छिटो सार्वजनिक खर्चलाई चाहिँ उच्च बिन्दुतिर अघि बढाउनको लागि चाहिँ उत्प्रेरित गर्छौँ। र त्यसपछि सँगसँगै के भने अब आउँदो आर्थिक वर्षको लागि चाहिँ अझै राम्रा र इनोभेटिभ कार्यक्रमहरू तर्जुमा गर्नको लागि चाहिँ हामी देशव्यापी रूपमा चाहिँ कन्सल्टेसनहरू गर्छौँ र जनप्रतिनिधिहरूलाई मार्गदर्शन प्रदान गर्नको लागि पनि विशेष कार्यक्रमहरू ल्याउँछौँ।